तिमीहरूलाई यो जुलुस गर्ने त्यो पहिलाको सिस्टम हुदैन मेरोमा।
हामी साइलेन्ट बसेको।
आएर बात मार्दा तिमीहरूलाई बात मार्दा म जहिले पनि बात मारेको छु, जहिले पनि समय दिएको छु, जहिले पनि टाइम दिएको छु, बुझेनौ?
एक वर्ष बित्दा पनि नहुँदा चाहिँ हामीलाई चाहिँ भयो नि त सर।
अरे तिमीहरू थाहा छ, तिमीहरूको त केही रेकर्ड पनि थिएन।
हजुर हजुर
मेरो टाइममा आएर तिमीहरूलाई सबै अन रेकर्ड बनाएँ, 1500बाट 6000 बनाएँ।
हजुर
अहिले तिमीहरूको फाइल अप्रुभ भएर तिमीहरूको 15,000 इन्क्रिमेन्ट गरेको छ। तर म फाइल मुभ गर्दैछु, थाहा छ मलाई। अनि तिमीहरू आएर मसँग बात नमारिन काम छोडेर धर्नामा बस्छौ।
सर, हामी चिठी
धर्ना बसेर प्रब्लम सल्भ हुन्छ? धर्ना बसेर प्रब्लम सल्भ गर्नु
के गर्नु,
होइन
सक्छ तिमीहरूले?
6000ले पुग्दैन होइन?
सर, हामीले 15 डेज टाइम मागेको थियौँ।
होइन, मलाई थाहा छ तिमीहरूले पुग्दैन, मलाई पनि थाहा छ। तिमीहरूको कुनै रेकर्ड पनि थिएन, तिमीहरूलाई पनि थाहा छ यो कुरो।
हजुर, थाहा छ।
जब हामी आएर तिमीहरूले कहाँबाट कसले हाल्यो तँलाई पनि, र पनि हामी आएर तिमीहरूको अन रेकर्डमा बस्नुपर्छ भनेर अन रेकर्ड तिमीहरूलाई त्यो एउटा कागज चाहिन्छ, कागज पनि मिलाएँ हामीले। त्यहाँबाट स्यालेरी पनि तिमीहरूको हामीले एउटा एटलिस्ट जति सक्दो हामीले दिँदै थियौँ। र अहिले पनि तिमीहरूको फाइल मुभ भएर, बुझ्यौ नि, तिमीहरूको एउटा जुन पोलिसी, त्यो पोलिसीमा मुभ भएर इन्क्रिमेन्ट गरेर पनि मैले फाइल अप गरेर 50,000 तिमीहरूको अर्डर निक्लिसकेको मलाई सायद, बुझेनौ?
होइन सर, तपाईँले त गरिदिनु भएको थियो नि।
होइन, बुझ्यौ कि? अन्त कसले गर्छ? मैले गर्दैछु भने किन धर्ना गर्नु?
होइन,
तपाईँले
होइन,
त्यो नै भएन।
गरिदिनु।
मान न, मैले गरिसकेपछि तिमीहरू धर्नामा किन बस्नु?
हजुर, होइन, अहिलेसम्म नहुँदाखेरि हेर्नुहोस् त।
होइन, नहुँदा होइन नि, मैले भने तिमीहरूलाई गरिदिन्छु भनेको थिएँ, भनेको थिएन?
होइन भन्नुभयो
हजुर, भन्नु त भन्नुभएको
अन्त बुझ्यो कि?
सर कि
थियो कि अब खै त।
अन्त यस्तो हो नि, यो त्यस्तो यो अफिसियल प्रोसेस हुन्छ नि।
अब 6000ले त घरै चलाउनु साह्रो
गरेको सर हामीले कि
होइन, बुझेँ मैले कि 6000ले घर
पऱ्यो नि सर।
होइन सर।
चलाउनु साह्रो पऱ्यो, मलाई थाहा छ त्यो कुरो। तिमीहरू पहिला 1500बाट सुरु गरेर मैले तिमीहरूको कुरा सुन्दै सुन्दै 6000 मैले राखेको।
हजुर।
अनि यो पालिको मैले कुरा नसुनेको होइन नि, तिमीहरूको सुनेर फाइल अप्रुभ गरेर सबै कुरा गरेर तिमीहरूको अब अर्डर निक्लिनेवाला थियो।
हजुर, हामी गएको
म त सुन्छु त धर्नामा पो छ भनेर।
होइन सर, माथि हामी फाइनेन्समा
सर
सर हाम्रो फाइलले नै
जाँदाखेरि चाहिँ हामीलाई
होइन, फाइनेन्स
तपाईँले त
भन्नु
हुन सुन्दैनौ
गरिदिनु भएको छ नि त सर।
तपाईँहरूले गरिदिनु भएको थियो सर।
तिमीहरूले। अब म भएकोमा आएर मैले हुँदैन भनेको धर्ना बस्दा हुन्थ्यो, बुझेन? मैले भन्दै थिएँ तिमीहरूलाई तिमीहरूको हुन्छ भनेर, बुझेनौ?
तपाईँलाई पनि गएको सर, भेट्नु गएको भेट्नु सकिनँ अन्त तपाईँलाई अहिले पुरा हजुर टुरले गर्दाखेरि हजुर
अब म त मेरो अहिले तिमीहरूलाई याद छ, मेरो इलेक्सन प्रोसेसमा छु म, बुझेनौ? म इलेक्सन प्रोसेसमा छु, भेट्नु त म भेट्छु, अरू बेला आउँदा पनि तिमीहरूलाई भेटिरहेको हुन्छु।
भेट्नु सकेन
तर एउटा कुरो मान्न, तिमीहरूले यो हेर, तिमीहरूको दिमागमा धर्ना जुलुसहरू उठाऊ, यसले कहिले पनि मान्छेलाई उन्नति लाँदैन, बुझेनौ? यसले उन्नति हुन्छ, सल्भ हुन्छ भने बसेर बात मार्दा प्रब्लम सल्भ हुन्छ।
हामीलाई।
होइन सर, हाम्रो चाहिँ फाइलै हराउँदैन सर माथि।
होइन सर, हामीलाई
कसरी हराउँछ? मलाई कसले भनेको फाइल हराउँछ भनेर?
यता भरे उता भन्नु सर।
होइन, हेर, तिमीहरूको बेसी बाटो हुन्छ,
सर
होइन होइन
बुझेन?
फाइनेन्समै फाइनेन्स सर, फाइनेन्समै रोकिदिन्छ नि।
फाइल हराउँदैन। कसरी रोकिदिन्छ फाइल? मेरोमा अप्रुभ भइसक्यो तिमीहरूको फाइल, अर्डर निक्लिसक्यो तिमीहरूको इन्क्रिमेन्टको, कसले भने फाइल रोक्छ भनेर?
होइन सर,
एउटा कुरा मान न, तिमीहरू उडन्ते भन्न खोज्छौ। मैले भन्दैछु मेरो फाइलमा आएर अप्रुभ भएर तिमीहरूको अर्डर निक्लिसक्यो, तिमीहरूको मन्डेदेखि तिमीहरूको अर्डर निकाल्छ, स्यालेरी इन्क्रिमेन्ट। तर मैले तिमीहरूको यो सुन्दाखेरि चाहिँ नि, अब हस्पिटल जस्तो छेउमा तिमीहरू काम गर्छु, ठिकै छ, तिमीहरूको इन्क्रिमेन्ट गर्नुपर्छ, तिमीहरूको बोल्ने त मैले जहाँ पनि तिमीहरूलाई बोल्ने जग्गा दिएको छु।
सरी सर।
मैले नभेटेको भए तिमीहरूलाई भेट्दा पनि जहिले पनि यो ड्यु रेस्पेक्टै म तिमीहरूलाई भेटिरहेको हुन्छु। तिमीहरूको कागज छैन भन्यो, कागज बनाइदिएँ, सबैको इन्क्रिमेन्ट तिमीहरूको आएको थियो, केही थिएन त इन्क्रिमेन्ट बनाइदिएँ।
हजुर हजुर
अहिले पनि मैले नगरिदिएको होइन, गरिरहेको छ प्रोसेस।
होइन
अनि प्रोसेस मात्रै होइन, तिमीहरूको फाइल अप्रुभल भइसक्यो।
होइन सर, त्यो त भयो कि, तर फाइनेन्समा चाहिँ हामीलाई
भयो सर,
होइन, तिमीहरू भन न, मैले तिमीहरू
होइन भएको थियो सर, तपाईँले गरिदिनु भएको
आजको दिनमा फाइनेन्सको भन्दा त मै ठुलो हो।
होइन सर, अस्ति तपाईँलाई राम्रै भयो सर, तपाईँले
सरले पनि गरिदिनु भएको थियो, तर अहिलेसम्म नहुँदा चाहिँ हामीले
होइन, म त बुझेँ कि म अहिले होइन, माथि चाहिँ मभन्दा ठुलो कम छैन माथि अहिले।
गरिदिनु भएको छ। तर माथि गयो भने अफिसमा हामीलाई अल्मलाइहाल्छ, अल्मलाइहाल्छ नि सर।
तिमीहरूलाई मैले कमिटमेन्ट दिएको थिएँ, अनि कमिटमेन्ट दिएको कुरा म गर्छु, मैले गर्छु होइन, गरिसकेको छ।
तर एक वर्ष नहुँदा पनि हामी
हे भगवान्, यो सरकारी टाइम हो नि त, सरकारी काम हो, तिमीहरूको अनरेकर्ड हो नि त। तिमीहरूले पहिला जब पाउ कागज जब पाउ गर्दै थियो, के अनरेकर्डै थिएन। एटलिस्ट अहिले त तिमीहरू रेकर्डमा त हाल्यो, रेकर्डमा हालेर स्यालेरी इन्क्रिमेन्ट भएर तिमीहरूको फाइल पनि अप्रुभ।
होइन, एउटा कुरा हजुर।
तर एउटा कुरो चाहिँ मान, बात मार, डायलगमा बस, भेट, तर यो हस्पिटलमा काम गर्दै नछोडेर तिमीहरूले छोड्यो अर्को आउँछ, सफर हुन्छ नि मान्छेहरू, बुझेनौ? तिमीहरूलाई पनि ठिकै, तिमीहरूको कुरा ठिक हो, तिमीहरूलाई स्यालेरी कम्ती छ बढाउनुपर्छ मैले भनेर मलाई थाहा छ नि। अनि मैले पनि सरकारी प्रोसेसमा प्रक्रिया मैले हालेको छु। अनि तिमीहरूको भन न, मैले फाइल अप्रुभ भएपछि तिमीहरू इन्क्रिमेन्ट 100% हुन्छ, बुझेनौ? तिमीहरूले अर्डर पनि सोमबारभित्रमा पाउँछौ मलाई यिनीहरूले, होइन?
होइन, एउटा कुरा भन्छु कि सर।
अहिले स्याटरडे सन्डे भएर मात्रै नभए तिमीहरू पाउँथ्यो पनि, बुझेनौ? तर मेरो भनाइ चाहिँ यसरी यो उहिलेदेखिको तिमीहरूको जुन हाम्रो छ नि धर्ना गर्ने, जुलुस गर्ने, काम छोड्ने,
हुन्छ, सरले त राम्रो गरिदिनु भएको छ।
होइन, हामी साइलेन्टमै बसेको
यो नगर, यो हेल्थ डिपार्टमेन्ट हो,
एकदम साइलेन्समा बसेको छौँ हामीले
सर, एकछिन म एउटा कुरा भन्छु
यो हेल्थ डिपार्टमेन्ट हो त, तिमीहरू यो सेन्सिटिभ डिपार्टमेन्ट हो,
हामीलाई सोचेको।